परिवारलाई, एभरेस्ट नेपाल परिवारलाई 2075 सालको नेपालीहरूको महान चाड दीपावली, त्योभन्दा अघि विजयादशमी, अब आउने छठ, यस सँगसँगैको तिहार अनि नेपाल सम्बत र अरू नेपालीहरूको चाडबाड जति पनि छन् ती सबैको उपलक्ष्यमा यसको उत्तरोत्तर प्रगतिको कामना म गर्न चाहन्छु। यसले नयाँ उचाइ हासिल गर्न सकोस्, सफलताको नयाँ सिँढी चढ्न सकोस् र यसले आफ्नो जुन उद्देश्य राखेको छ त्यो उद्देश्यमा सफलता हासिल गर्न सकोस्, यही मेरो हार्दिक शुभकामना छ।
ठुलोभन्दा सानो कति क्लियर आउँछ।
ठुलो नेता यो राष्ट्रकै, आसलाग्दो नेता, सबैका प्यारा, प्रिय नेता, मध्य मार्गे, एकताका, सूत्राधारै, हजुरैको नामै, हजुरैको आगानीमा, इन्द्रेणी टोली, भट्याउँदै, रिपोर्टर्स क्लब, एबिसी इन्द्रेणी, जम्मा भएर, समृद्ध नेपाल, सुखी नेपाली, नारा बोके,
रेकर्ड भइरहेछ।
लागि एकजुट हुने, सफल हुने, शक्तिका लागि आशिष दिन, आएका हामी, आएका हामी, भन भन भाइ हो, हाम्रो संस्कार, परम्परा, जोगाउँदै, यो देशको उन्नतिका लागि, प्रगतिका लागि, यो राष्ट्रको नेतृत्वलाई आशिष दिन, आएका हामी, हिजोका दिनमा यो राष्ट्रलाई यो ठाउँमा ल्याउन, माधव नेपाल, कसी भएर यो ठाउँमा ल्याउने, अद्भुत आँटै गर्नु पर्यो, गर्नुभयो, आज पनि यो देशका लागि माधव नेपाल, त्यस्तो शक्ति निरन्तर छ, त्यही भएर 5 वर्षको।
जनताले आहै विकास अनि आहै समृद्धिको आहै आशा लिएर आहै साथ दिएका छन्, आहै सधैँ रमाउन आहै खुसी हुन आहै त्यसकै लागि आहै मात्र सम्झाउँ आहै भनेर आएको आहै लक्ष्मी भित्र्याउने आहै बेला भेट भएको आहै यो राष्ट्रलाई आहै सब जनतालाई आहै समान खालको आहै लक्ष्मी चाहियो।
नाचौँ नाचौँ।
सधैँ हामी यसै गरी देशको मुद्दा बोकेर देउसी खेल्न आउँछौँ। सधैँ हामी निरन्तर वर्षै पछि यो देशको मुद्दा बोकेर देउसी खेल्न आउँछौँ। नेता र नेतृत्वहरूकामा पुगेर देशको समृद्धि विकास र उन्नतिका लागि देउसी मार्फत गाउँछौँ। पोहोर पनि हामी आएको थियौँ, अहिले पनि आछौँ। अहिले पनि पोहोर चुनाव सफल होस् भन्यौँ, देशमा पार्टीहरूले एकदम बहुमत ल्याएर जितुन् र देश एकतामा जाओस् भनेर त्यही गीत गाएको थियौँ। अहिले भने हामीले यो देशको समुन्नतिको लागि टक्क यो कम्युनिस्टको सरकार अब एकमत भएर 5 वर्षमा आफ्नो दीर्घकालीन रणनीति ल्याएर सबैलाई जनतामा एउटा राम्रो प्रभाव पार्न सकोस् भनेर आशीर्वाद दिन आछौँ। हजुरहरूलाई पनि थाहा छ, सधैँभरि यस्तै मात्रै गीत गाछौँ। कहिले हिमाल, कहिले तराई, कहिले पहाड, कहिले मेची, कहिले काली हिँड्छौँ। जहिले आउँदा पनि हजुरहरू मिलेर टक्क अगाडि बढाउनुहोस्, देशको समस्यालाई समाधान गर्नुहोस्, सबै एकजुट भएर लागि पर्नुहोस् भनेर यही आशीर्वाद दिएका छौँ। ए पोहोर पनि यस्तै भने भन्दैछु है। अहिले ए आज नाचो देख्न पाउने आशा ल्याएको छु मैले। नाचो त सधैँ हेर्छौँ, माधव नेपाल कति राम्रो नाच्नुहुन्छ, मुस्कुराउनुहुन्छ, जनताको सादा नेता, ठुलो पनि नबन्ने, ठुलो कहिल्यै नबन्ने, सबैसँग मिलेर हिँड्ने, गरिब दुखी निमुखाको समस्यालाई चिन्ने।
ताली बजाउनुहुन्छ भन्नुहोस्।
तर अब केपी ओलीको नेतृत्वमा बनेको सरकारलाई टक्क अगाडि बढाउनुको लागि, समस्यालाई चिर्नको लागि, हरेक सिमानादेखि हरेक ठाउँका समस्याहरूलाई समाधान गर्नको लागि, भ्रष्टाचारलाई निर्मूल पार्नको लागि, हरेक कर्मचारी तन्त्र नेपालको जनताको लागि बनाउनको लागि तपाईँहरूले अब 500 वर्ष भए पनि आफ्ना सबै त्याग स्वार्थ सबै चिज छोड्नुपर्छ। अब नेतृत्वले मुटुहरू ठ्याक्कै एक ठाउँमा जोड्नुपर्छ। ए कणेल यही भनिदिनु भनेर अस्ति म शिवमा पुनर्वास गएको थिएँ। हजुर घोक्रे ठ्याक लाएर हामीले कार्यक्रम गर्दाखेरिमा पनि त्यहाँबाट लखटी दिए उनीहरूले, हामीले खिचेको भिजुअल पनि आफै डिलिट गरेर लिए। अनि त्यहाँ गएर मलाई लाजै लाग्यो, ए हाम्रो देशमा त यस्तो समस्या रहेछ, नेताहरूलाई कति गाह्रो होला, हामीलाई तल हाम्रा नेताका हामी जनताहरूलाई यस्तो समस्या पर्दाखेरि जनताको स्वाभिमान हुन्न त्यसले। त्यही भएर अब हजुरहरूलाई 5 वर्षसम्म निस्वार्थ भएर एकजुट भएर लागोस् भनेर खोजिरहेछ देशले। वर्ष दिनको देउसी र भैलो सन्देश दिँदै गरिन्छ रमाइलो।
वर्ष दिनको देउसी र भैलो सन्देश दिँदै गरिन्छ रमाइलो। वर्ष दिनको देउसी र भैलो सन्देश दिँदै गरिन्छ रमाइलो, सन्देश दिँदै गरिन्छ रमाइलो।
अघि भर्खर मैले ऋषि धमलालाई बिहान पनि सोधेँ, ल 2जना नेता भन्नुहोस्, 4जना नेता, 10जना जति कम्तीमा नेता भन्नुहोस्, असल यो देशलाई हाँक्न सक्ने, जनतालाई पनि ठ्याक्क आफ्नो उसमा राख्न सक्ने भनेर सोद्धाखेरि माधव नेपाल भने, उनी पनि माधव नेपालप्रति असाध्यै आकर्षित बने। अनि त्यसो भए आज पहिलोचोटि माधव नेपालकैमा लक्ष्मी पूजाको दिन साँझ जानुपर्छ, उहाँकैबाट अब देशलाई एकदम समृद्धिको लागि सन्देश लानुपर्छ। त्यही भएर आएका छौँ देउसी भैलो हामी। अब हजुरले नाच्नै पर्छ एक फन्को त दामी।
ए देशको पनि नेपालमै ध्यान छ नि, नेतृत्वको सम्पूर्ण ज्ञान छ नि।
अब नेपाल कम्युनिस्ट पार्टीमा तलदेखि माथिसम्म छिट्टै एकीकरण गर्नु पर्यो। यही कुरा सतातुतै जाँदाखेरि जनताले गर्यो। मैले आएर भनिदिएको छु सबैतिर, अब कम्युनिस्ट पार्टीले देखाउने बेला आफ्नो पाएको बहुमतको जनताको अभिमतलाई देखाउने बेला आछ। सबैलाई अब पक्कै पनि कम्युनिस्टले यो देशमा आमूल परिवर्तन ल्याउँछ, देशमा आर्थिक समृद्धि ल्याउँछ भन्ने लाग्छ।
यस्तै गर्दै आज भोलि भन्दा भन्दै दिन गयो भने अनि भोलि केही भएन भने जनताहरू निराश, जनता पनि। त्यही भएर हजुर त प्रचण्ड र केपी ओली प्रधानमन्त्रीलाई मिलाउन सक्ने एकदम कडीको रूपमा अहिले एकदम अब्बल दर्जाको हुनुहुन्छ। हजुर गएपछि यसो गरौँ भन्दाखेरि हुन्न भन्ने हुन्छ।
ए अहिले पार्टी सुध्रिँदै गएको छ, एकताको सुरुवात भएको छ। अहिले पार्टी सुध्रिँदै गएको छ, एकताको सुरुवात भएको छ। अहिले पार्टी सुध्रिँदै गएको छ, एकताको सुरुवात भएको छ। एकताको सुरुवात भएको छ।
ए समृद्धिको यही नारा बोकेर बढौँ सबै भ्रष्टाचार रोकेर।
ए भैलीसँगै सबसँगै जुटाउन, भैलीसँगै सबसँगै जुटाउन, एकतामा एकै भई उठाउन। भैलीसँगै सँगसँगै जुटाउन, एकतामा सँगै भई जुटाउन। भैलीसँगै सँगै जुटाउन, एकतामा सँगै भई जुटाउन, एकतामा सबजना जुटाउन।
ए समृद्धिको नारामा उठुन् अब यहाँ कम्युनिस्ट नफुटुन्। एकताको नारामा उठुन् अब यहाँ कम्युनिस्ट नफुटुन्। एकताको नारामा उठुन् अब यहाँ कम्युनिस्ट नफुटुन्। अब यहाँ कम्युनिस्ट नफुटुन्।
ए कम्युनिस्टको एउटै छ धारा, पाछ नेता बलियो आधार। कम्युनिस्टको एउटै छ धारा, पाको नेता बलियो आधार। कम्युनिस्टको एउटै छ धारा, पाको नेता बलियो आधार। पाको नेता बलियो आधार।
है भन भन भाइ हो, है वर्षै दिनमा है रिङ्दै घुम्दै है चारैतिर है गाउँटोल पुगी है नेतृत्वको है आँगनमा है आयो भाइ हो, है भन भन भाइ हो, है यसै देशमा है अबदेखि है जनताले है दुःख कष्ट है झेल्नु नपर्योस्, है बैरी बागी है खेल्नु नपरोस्, है सबै मिली है हाम्रो देशलाई है समृद्ध बनाए है लानै पर्छ, है जनताका है समस्यालाई है सम्बोधन गरी है एकजुट भएर है बढ्नु पर्छ, है अभावसँग है लड्नु पर्छ।
यस पटकको देउसीमा रिपोर्टर्स क्लब नेपालको एउटा अभियान छ।
अच्छा,
यस पटकको तिहार विकास र समृद्धिको लहरको आधार, विकास र समृद्धिको, किनभने तपाईँ विकास र समृद्धिको पनि अब सूत्रधार हो माधवकुमार नेपालजी। तपाईँले 12 बुँदे सम्झौताबाट सुरु गर्नुभएको नेपालको शान्ति प्रक्रिया टुङ्गिएको छ। करिब करिब संविधान सभाबाट संविधान जारी भएर संविधान कार्यान्वयन भइसकेको अवस्थामा अब देशमा आज तपाईँ दीपावलीको अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिनुहोस्। अब विकास कसरी हुन्छ नेपाल?
विकास अहिले जनताको माग, विकास अहिले देशको आवश्यकता, विकास देशको उन्नति, प्रगति, प्रतिष्ठा, अभिवृद्धिको निम्ति अनिवार्य शर्त। त्यसो हुनाले अब राजनीतिक क्रान्ति सम्पन्न गरिसकेपछि, निर्वाचन सम्पन्न भइसकेपछि, निर्वाचन गर्नको लागि संविधान निर्माण भएर जारी भइसकेपछि अब सम्पूर्ण ध्यान आर्थिक क्रान्तिमा केन्द्रित हुनुपर्छ, सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणमा केन्द्रित हुनुपर्छ। त्यसो हुनाले मान्छेले विकास खोजिरहेका छन्। विकास भनेको भौतिक विकास पनि हो, विकास भनेको आत्मिक विकास पनि हो, विकास भनेको समष्टिगत विकास पनि हो। त्यसको निम्ति हाम्रो साधन स्रोतहरू र हाम्रो जनशक्तिहरू यसरी परिचालित गर्नुपर्दछ जसले गर्दाखेरि हाम्रा प्राकृतिक सम्पदाहरूको राम्रो उपयोग गर्न सकियोस्। दुईटा पूर्वाधार चाहिन्छ, एउटा मानव शक्तिको निर्माण, दक्ष शिक्षित जनशक्तिको निर्माण, सुसंस्कृत, इमान्दार र मेहनती जनशक्तिको निर्माण। दोस्रो भौतिक पूर्वाधार भन्नाले बाटाघाटा, बिजुली, यातायातको सबै साधनहरू र त्यसको निम्ति सबै किसिमका विकासका योजनाहरूको कार्यान्वयन। अब यस बिचमा हामीले अनेक काममा जुट्नु परेको थियो। बिमस्टेक जस्ता कुराहरू अन्तर्राष्ट्रिय क्षेत्रीय महत्त्वका फोरमहरूको आयोजना गर्नु परेको थियो। विभिन्न देशहरूमा अनिवार्य रूपमा भ्रमण गर्नै पर्ने भ्रमणहरू गर्नु परेको थियो। संयुक्त राष्ट्रसङ्घमा र त्यससँग सम्बद्ध भएका संस्थाहरूमा आफ्नो उपस्थिति र आफ्नो विचार राख्नुपर्ने पनि थियो। नयाँ थियो, बजेट अगाडि आएको थियो। त्यस अर्थमा केही कमी कमजोरी भएका भए
कमी कमजोरी धेरै भयो माधवकुमार नेपालज्यू, तर अब तपाईँले चाहिँ एउटा सङ्कल्प गर्नुभएको छ भ्रष्टाचार अन्त्य गर्ने र देशलाई सुशासन दिने।
केही
वर्तमान सरकार त्यसमा सफल हुन्छ, केपी शर्मा ओलीको नेतृत्व सरकार?
अवश्य सफल हुन्छ। सफल हुने बाहेक अर्को विकल्प पनि छैन। र केपी ओलीको सरकार भनेको यो नेकपाको सरकार हो, यो कम्युनिस्ट पार्टीको सरकार हो। कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अगुवाई गरिरहेको, नेतृत्व गरिरहेको सरकार। यो सरकारले सफल भएन भने एउटा व्यक्ति असफल भएको ठानिँदैन, सिँगै पार्टी असफल भएको देखिन्छ। त्यसो हुनाले उहाँको सरकार, उहाँको नेतृत्वको सरकार सफल हुन्छ, नेकपाको सरकार सफल हुन्छ। किनभने यो सरकारसँग भिजन छ, यो सरकारसँग सङ्कल्प छ, यो सरकारसँग प्रष्ट रूपमा केलाई प्राथमिकता दिनुपर्ने हो त्यो प्राथमिकता क्रमको निर्धारण छ र भएका साधन स्रोतहरूको कसरी उपयोग गर्न सकिन्छ भन्ने एउटा सोच पनि छ। अब रह्यो सवाल
तर त्यसको लागि चाहिँ दूरदर्शी नेतृत्व चाहिन्छ।
जम्मै शक्तिलाई परिचालन गर्नका लागि, कर्मचारी तन्त्रलाई त्यही ढङ्गले परिचालन गर्नका लागि, मन्त्रीहरूलाई त्यही ढङ्गले परिचालन गर्नका लागि र हाम्रो सबै स्थानीय निकायहरू, प्रदेश सरकारलाई परिचालन गर्नका लागि पार्टी बलियो हुनुपर्छ। पार्टीले सबै ठाउँमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। त्यसलाई भन्छ निरीक्षण गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, सरकारको पनि माथिल्लो निकायले निरीक्षण गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, काम भइरहेको छ कि छैन, गतिका साथ भइरहेको छ कि छैन, माथिका योजनाहरू समयमा सम्पन्न भइरहेका छन् कि छैनन्, निर्माण व्यवसायीले राम्रो काम गरिरहेका छन् कि छैनन्, या राज्यका निकायहरू गतिशील भएर लागिरहेका छन् कि छैनन्, यो सबैको अनुगमन गरेर राम्रो गरेर पुरस्कृत गर्ने, नराम्रो गरेर दण्डित गर्ने, समाजमा पनि शान्ति सुरक्षा कायम राख्नका लागि अनि हाम्रो देशको भौगोलिक अखण्डतालाई जोगाउनका लागि, देशको स्वाभिमानलाई उच्चा उठाउनका लागि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राष्ट्रिय क्षेत्रमा पनि तदनुरूपको तदारुकता देखाउने, सतर्कता अवलम्बन गर्ने र अगाडि बढ्ने काम पनि गर्ने।
तर अन्यलता छ नि माधवकुमार नेपालजी, व्यतिथि छ समाजमा, तपाईँलाई थाहा छ। तपाईँले त बारम्बार भन्नुभएको छ सरकारले राम्रो काम गर्नुपर्छ भनेर, तर प्रधानमन्त्रीले अथवा अहिलेको सरकारले गर्न सकेन भने विकल्प खोज्ने बेला पार्टीभित्रबाट सुरु भएको हो कि होइन माधवकुमार नेपालजी?
छैन, विकल्प खोज्ने कुरा अहिले सोच्नै सकिन्न। अहिले यो सरकारले काम गर्छ, काम गरेर देखाउँछ। मैले प्रधानमन्त्रीसँग पटक पटक कुरा गरेको छु, उहाँमा मैले कन्फिडेन्स पाएको छु, उहाँमा रियलाइजेसन पनि मैले महसुस गरेको छु। कमी कमजोरीलाई सुधार्नुपर्छ भन्ने पनि छ। कतिपय कुराहरू उहाँलाई भन्न गाह्रो छ, अरूले बिगार्छन्, सबै जिम्मेवारी टाउकोमा प्रधानमन्त्रीको टाउकोमा पर्छ। त्यसो भएको हुनाले चाहिँ प्रधानमन्त्रीलाई भन्न केही गाह्रो भए तापनि मैले भनेको छु, हामी छौँ भन्ने मान्छे, हामी छौँ अरूका कमी कमजोरीहरूको आलोचना गर्ने मानिसहरू। तपाईँले दृढताका साथ अगाडि बढ्नुपर्छ, गतिका साथ अगाडि बढ्नुपर्छ, कमी कमजोरीहरू भएका छन् छैनन् खोज्नुपर्छ, सबैको राय सुझावहरू सुन्नुपर्छ र त्यसपछि कमी कमजोरी सुधारेर अगाडि बढ्ने काममा दृढताका साथ लाग्नु।
तर पार्टी एकताको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ गाउँदेखि केन्द्रसम्म एकता अझै पनि हुन सकेको छैन, अन्यलता छ कार्यकर्तामा, कार्यकर्ताले जिम्मेवारी पाएका छैनन्। अब तपाईँ भनिदिनुहोस्, अहिलेको अवस्थामा पार्टी एकताको प्रक्रिया रोकिएको हो, स्थगन भएको हो, अथवा केही समयको लागि छ नि केपी शर्मा ओली अस्वस्थ हुनुभएको कारणले गर्दाखेरि अगाडि बढ्न नसकेको हो?
यही महिनामा हामीले गरिसक्ने भन्ने सोचेका थियौँ, प्लान बनाएको थियौँ, तर अचानक अस्वस्थ भइसकेपछि के लाग्छ? अस्वस्थ भएको बेलामा पनि गर्नु पर्यो भनेर भन्दा मिलेन। त्यसो हुनाले हप्ता 10 दिन उहाँले रेस्ट गर्नुपर्छ। यो रेस्ट गरिसकेपछि उहाँ फेरि रिफ्रेस भएर आउनुहुनेछ। अनि हाम्रो पार्टी एकीकरणको जुन सिलसिला चलेको छ केन्द्रमा, केन्द्रको तहमा पनि त्यसलाई टुङ्ग्याउनु पर्नेछ, प्रदेशको तहमा पनि टुङ्ग्याउनु पर्नेछ, जिल्लाको तहमा पनि टुङ्ग्याउनु पर्नेछ, जनवर्गीय सङ्गठनको तहमा पनि टुङ्ग्याउनु पर्नेछ र त्यसपछि हाम्रा पार्टीका संवैधानिक अङ्गहरूको तहमा पनि टुङ्ग्याउनु पर्ने भएको हुनाले यी सबै कामहरू एकपछि अर्को फटाफट हुँदै जानेछ।
स्थायी समितिको बैठक अहिलेसम्म बस्न सकेका छैन, सचिवालयको बैठक रोकिएको छ।
स्थायी कमिटीको सदस्य सुनिहाल्नुभयो तपाईँले, बस्ने सबै योजना थियो, मिति तय भइसकेको थियो, बस्नका लागि हामी सबै हिसाबले तयार भइसकेका थियौँ, तर अचानक बिरामी परिदिएको हुनाले केही दिन, 2 हप्ता 3 हप्ताको समय लाग्ने स्थिति देखिएको छ। उहाँ अहिले रेस्ट गर्दै हुनुहुन्छ, रेस्टबाट एकदम फिट भएर आइसकेपछि बैठक बस्छ।
Thank you so much.
Manu
सिधा आउँदैन, बाङ्गे आउँछ कि?
ल देखाउनु लाइभ, यता यता यतापट्टि देखाउनु।
यसो लाइट भएको नवीन सर
मुसुक्क हाँस्नुहोस् है सर।
ल हटिदिनु, अरू साथीहरू खिच्नुहुन्छ नि त, खिचेको साथीहरू आइदिनु।
राम्रो फोटो आएको।
दाइले भने असल नेता दर्शनमा
सर हामी सामान्य प्रशासन मन्त्री गर्छौँ। अब तपाईँ कहाँ हाल्यो? ल सर आउनु त यता।
खोज्छ, कहिले हुर्काउन खोज्छ, त्यो त सबलाई थाहा छ। हजुर पनि यस्तै जालजेलबाट सङ्घर्ष गर्दा गर्दै यस्तो ठाउँमा आछ। सानातिना खबर खाबरले गर्दा निराश नहुनु जहिले, तर जनताले विश्वास गरेको नेताले खराब क्रियाकलाप भने नगर्नुहोला कहिले, किनभने जनताले राम्रो काम गर् ट्याक्क पार्टी एकीकरण गर्ने तलदेखि माथिसम्म मिलाएर कार्यकर्तालाई देशको विकासमा खटाउनु पर्छ। यहाँ देशको महँगी र भ्रष्टाचारलाई नेतृत्वले झ्याम्मै घटाउनु पर्छ।
हे भैली खेल्दै रेलीमै ल्याछौ घर घर, सुख शान्ति छाओस् है देशभर।
हे हाम्रो देशको रेलीमै संस्कृति बचाइन्छ, मन्त्रीज्यूका दुईजनै नचाहिन्छ।
मनको हामीले भन्यौँ नाच्नुहोस् भने नाच्नुभयो दुई फन्को। यति नाचेपछि देशमा सुशासन ल्याउनका लागि टक्क तलाई काका उसलाई पाखा नगरिकन टक्क कर्मचारीहरू ठाउँ ठाउँमा खटाउनु होला। हजुरले आधैदेखि भन्छु मैले यो देशको महँगी ट्याक्कै घटाउनु होला। भ्रष्टाचारले चुल्लुमुल भएको छ हाम्रो देशमा अहिले। यही निर्मूल पारेर समृद्ध नेपाल र सुखी नेपाली बनाउनु पर्ने कुरा सम्झाएँ मैले। प्रधानमन्त्रीले लगाएको कुरा ट्याक्क मानेर सबै मिलेर अगाडि बढ्यो भने यो देशको भ्रष्टाचार निर्मूल हुन्छ। अनि निर्मूल भएपछि यहाँ दुखी भएर बाँच्ने नेपाली चाहिँ कुन छ? ऋषि दाइले रेलीमै सोधिदिनु है त, छुट्या कुरा कोही भए कोही कुरा छुटिहाल्नु है तपाईँले।
अब हामी एउटा विशेष बहसमा छौँ। रिपोर्टर्स क्लब नेपालको एउटा अभियान, हामी सशक्त इन्द्रेणी र रिपोर्टर्स क्लब नेपालको एउटा अभियान, हामी सशक्त रूपमा यसपटकको विकास र समृद्धिमा सरकारको दृष्टिकोण, विचार, कार्यान्वयनका चुनौती र अप्ठ्यारोको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ। हामी देउसी भैलोमा छौँ। मन्त्रीज्यू, ठ्याक्कै मलाई बताइदिनुहोस्, यो सरकारले देशमा विकास र समृद्धि गर्न सक्छ?
दाइ लाइट माथि अलिक पछाडि आउनु।
लालबाबु पण्डितजी,
पहिलो कुरा सांस्कृतिक पर्वको उपलक्ष्यमा देउसी भैलो खेल्न आउनु भएको छ इन्द्रेणी परिवार र रिपोर्टर्स क्लब परिवार, दुवै परिवारप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मुलुक यो बेला विकास र सुशासन दिन सकेन भने नयाँ इतिहास रचिँदैन। अहिलेसम्मको इतिहासमा कुनै पनि सरकार 5 वर्ष चलेको इतिहास छैन, तर यसपटक हामी दृढ सङ्कल्पित भएर बहुमतको सरकार झनै 2/3 सरकार छ र विकास र सुशासन दिने सन्दर्भमा अगाडि बढ्दैछौँ। तर एउटा कुरा के हो भन्दाखेरि सरकार बन्नासाथ र हामीले अहिले चाहिँ परिवर्तन, हामी केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा गएका छौँ र सबै व्यवस्थापनहरू अहिले हाम्रै जिम्मामा भएकोले गर्दा धेरै व्यवस्थापनहरू गरिसक्यौँ र झन्नै व्यवस्थापनहरू अन्तिम अन्तिम चरणमा छ। सरकारको बजेट कार्यान्वयन भएको छैन। अब सरकारको बजेट कार्यान्वयन हुन्छ, सङ्घीय कानुनहरू बन्दैछन्, प्रदेश कानुनहरू सङ्घीय कानुनसँगै जोडिएर बन्छन्, स्थानीय तहका कानुनहरू बन्छन् र विशेष रूपमा अब बजेटको कार्यान्वयन हुने सँगसँगै कानुनहरू र तिनटै किसिमको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरू जुन सरकारका रूपमा छन् तिनीहरू एक आपसमा समन्वय गरेर काम गर्छन् र जनताको इच्छा पुरा हुन्छ। अहिलेको असन्तुष्टिलाई सन्तुष्टिमा हामी रूपान्तरण गर्छौँ। तर एउटा प्रवृत्ति हाबी छ, सकारात्मक सोच्ने र सकारात्मक गर्ने भन्दा पनि नकारात्मक सोच दिने र नकारात्मक हुँदैछ भने ठानिदिने प्रवृत्ति भएकोले गर्दा सकारात्मक सोचतर्फ अगाडि बढिदिनको निम्ति यो सांस्कृतिक चाडपर्वले सबैमा सहयोग पुर्याओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
मन्ज्यू, अब सङ्घीय कानुन आउँछ त्यसो भए एक महिनाभित्रमा हाम्रो देशमा।
धेरै सङ्घीय कानुनहरू आउँछन् र छिट्टै म आफैले निजामती सेवा ऐनको आवश्यक पर्दाखेरि अध्यादेशको रूपमा र समायोजन ऐन पनि अध्यादेशको रूपमा ल्याएर पुस मसान्तभित्र नै कर्मचारी समायोजनको काम सम्पन्न गर्ने गरिकन द्रुत गतिमा एकतिर लागेको छु भने अर्कोतिर बजेट कार्यान्वयनमा अर्थ मन्त्रालय त्यतिकै क्रियाशील छ र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय पनि त्यत्तिकै क्रियाशील भएर हामी लागिरहेका छौँ।
त्यसो भए अब जाँदा जाँदै अहिलेको अवस्थामा हाम्रो देशमा प्रदेश र सङ्घको बिचमा जसरी द्वन्द्व थियो त्यो द्वन्द्व अब समाप्त हुन्छ।
द्वन्द्व होइन, छिटो होस् भन्ने भावना हो, चाहना हो। त्यस कारणले गर्दा सङ्घीय कानुन आउन साथ प्रदेश कानुन आउँछ, प्रदेश र सङ्घीय कानुनहरू आउन साथ स्थानीय अन्य तहका कानुनहरू बनेका छन् र बन्दै पनि छन् र तिनै सरकार हामीले भन्यौँ सिंहदरबार प्रदेशमा पनि पुगेको छ, गाउँ नगरमा पनि पुगेको छ र केन्द्र, प्रदेश र स्थानीय तिनै ठाउँबाट काम हुँदाखेरि जनताको सन्तुष्टि हुन्छ।
Thank you so much मन्त्री, thank you so much.
धन्यवाद।
हस् त मन्त्रीज्यू, धन्यवाद।
तिन जानु पऱ्यो, तिन जानु पऱ्यो है।
हस्।
तपाईँले भनेकै जति ल्याउँछु।
होइन।
अहिले पुरो मिलिसकेको हो नि त, पुरो मिलाएको छ क्या हाम्रो।